नमस्कार, नेपाली सामान्य ज्ञान प्रश्न उत्तरमा यहाँहरूलाई स्वागत छ। क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा सानो नगरपालिका कुन हो? तपाईँको सही उत्तरमा रहेको छ भक्तपुर। यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो नगरपालिका कुन हो? तपाईँको सही उत्तरमा रहेको छ सिद्धगङ्गा नगरपालिका। यसैगरी प्रश्न 3 मा रहेको छ, क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा ठुलो गाउँपालिका कुन हो? साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ लाम्खा गाउँपालिका। प्रश्न नम्बर 4 मा रहेको छ, क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा सानो गाउँपालिका कुन हो? तपाईँको सही उत्तरमा रहेको छ परवानीपुर गाउँपालिका 12। यसैगरी प्रश्न नम्बर 5 मा हेरौँ, नेपालमा राष्ट्रिय निकुञ्जहरूको सङ्ख्या कति रहेको छ? नेपालमा राष्ट्रिय निकुञ्जहरूको सङ्ख्या रहेको छ 12। नेपालको सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज कुन हो? नेपालको सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ चितवन राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 7 मा हेरौँ, क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? तपाईँको सही उत्तरमा रहेको छ सेप फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। खप्तड राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्दछ? खप्तड राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्दछ भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ बझाङ, बाजुरा, डोटी र अछाम। यसैगरी लाङटाङ राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्दछ? तपाईँको सही उत्तरमा रहेको छ रसुवा, नुवाकोट र सिन्धुपाल्चोक। यस्तै प्रश्न नम्बर 10 मा हेरौँ, शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्दछ? तपाईँको सही उत्तरमा रहेको छ कञ्चनपुर। बाँके राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्दछ? बाँके, सल्यान र दाङमा। मकालु वरुण राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्दछ भनेको छ। यसको सही उत्तर रहेको छ सङ्खुवासभा र सोलुखुम्बुमा। यसैगरी प्रश्न नम्बर 13 मा हेरौँ, नेपालमा संरक्षण क्षेत्रहरू कतिवटा छन्? तपाईँको सही उत्तर रहेको छ 6वटा। नेपालको सबैभन्दा पुरानो र ठुलो संरक्षण क्षेत्र कुन हो भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ अन्नपूर्ण संरक्षण क्षेत्र। मध्यवर्ती क्षेत्र भन्नाले के बुझिन्छ? मध्यवर्ती क्षेत्र भन्नाले के बुझिन्छ भनेको छ। यसको सही उत्तरमा रहेको छ राष्ट्रिय निकुञ्ज र एक वन्यजन्तु आरक्ष। प्रश्न नम्बर 16 मा हेरौँ, कोशी टप्पु वन्यजन्तु आरक्ष कुन जिल्लामा पर्दछ? तपाईँको सही उत्तरमा रहेको छ सुनसरीमा। प्रश्न नम्बर 17 मा हेरौँ, रामसार साइटमा नेपालका कति सिमसार क्षेत्र सूचीकृत छन् भनिएको छ। महत्त्वपूर्ण प्रश्न रहेको छ। रामसार साइटमा नेपालका कति सिमसार क्षेत्र सूचीकृत छन्? तपाईँको सही उत्तरमा रहेको छ 10वटा। नेपालको सबैभन्दा कम उमेरको प्रधानमन्त्री को हुन्? अहिलेसम्म नेपालको सबैभन्दा कम उमेरको प्रधानमन्त्री को हुन् भनेको छ। यसको सही उत्तरमा रहेको छ जङ्गबहादुर राणा। प्रश्न नम्बर 19 मा हेरौँ, जङ्गबहादुर राणाको जन्म कुन जिल्लामा भएको थियो? जङ्गबहादुर राणाको जन्म कुन जिल्लामा भएको थियो भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ गोर्खामा। कोत पर्वको समयमा नेपालको प्रधानमन्त्री को थिए? प्रश्न नम्बर 20 मा रहेको छ, कोत पर्वको समयमा नेपालको प्रधानमन्त्री को थिए? यसको सही उत्तर हुन्छ फत्तेजङ शाह। यसै गरी हेरौँ प्रश्न नम्बर 21 मा, सबैभन्दा कम समय शासन गर्ने नेपालका राणा प्रधानमन्त्री को थिए? तपाईँको सही उत्तर हुन्छ देव शमशेर। प्रश्न नम्बर 22, कुन राणा प्रधानमन्त्रीको पालामा गोरखापत्रको सुरुवात भएको थियो? तपाईँको सही उत्तरमा रहेको छ देव शमशेर। घण्टाघरको निर्माण कसले गरेका हुन् भनिएको छ। प्रश्न नम्बर 23 मा घण्टाघरको निर्माण कसले गरेका हुन् भनिएको छ। यसको सही उत्तर रहेको छ वीर शमशेरले। यसैगरी प्रश्न नम्बर 24 हेरौँ, नेपालमा महिला शिक्षाको सुरुवात कसले गरेका थिए? नेपालमा महिला शिक्षाको सुरुवात कसले गरेका थिए भनेको छ। तपाईँको सही उत्तर हुन्छ वीर शमशेरले। प्रश्न नम्बर 25 मा हेरौँ, नेपालको सबैभन्दा ठुलो नदी कुन हो? नेपालको सबैभन्दा ठुलो नदीमा रहेको छ सप्तकोशी। सप्तकोशीको सहायक नदीहरू कुन कुन हुन् भनिएको छ। सप्तकोशीको सहायक नदीहरू रहेका छन् तमोर, अरुण, लिखु, दुधकोशी, तामाकोशी, सुनकोशी र इन्द्रावती। प्रश्न नम्बर 27, सप्तकोशी नदीको लम्बाइ कति छ? सप्तकोशी नदीको लम्बाइ रहेको छ कुल 720 किलोमिटर भने नेपालभित्र जम्मा यसको लम्बाइ रहेको छ 200 किलोमिटर। प्रश्न नम्बर 28 मा हेरौँ, नेपालमा हाल जात जातिको सङ्ख्या कति छ भनिएको छ। नेपालमा हाल जात जातिको सङ्ख्या रहेको छ 124।
यसैगरी प्रश्न नम्बर 29, नेपालमा हाल कतिवटा मातृभाषा बोलिन्छ? नेपालमा हाल बोलिने मातृभाषाहरू रहेको सङ्ख्या रहेको छ 124वटा। यसैगरी प्रश्न नम्बर 30मा हेरौँ, नेपालमा मानिने धर्म कतिवटा छन्? तपाईँको सही उत्तर हुन्छ 10वटा। प्रश्न नम्बर 31मा हेरौँ, नेपालमा सबैभन्दा बढी जनसङ्ख्या भएको जाति कुन हो? नेपालमा सबैभन्दा बढी जनसङ्ख्या भएको जाति कुन हो भनिएको छ। तपाईँको सही उत्तर हुन्छ क्षेत्री जाति। यसैगरी प्रश्न नम्बर 32मा रहेको छ, सबैभन्दा कम जनसङ्ख्या रहेको जाति कुन हो? तपाईँको सही उत्तर हुन्छ नुराङ जाति। प्रश्न नम्बर 33मा हेरौँ, नेपालको कति प्रतिशत जनसङ्ख्याले हिन्दू धर्म मान्दछन्? नेपालको कति प्रतिशत जनसङ्ख्याले हिन्दू धर्म मान्दछन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ 81.19%ले। प्रश्न नम्बर 34, नेपालमा सबैभन्दा धेरै बोलिने तीन भाषा कुन कुन हुन्? नेपालभित्र सबैभन्दा धेरै बोलिने तीन भाषा कुन कुन हुन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ नेपाली, मैथिली र भोजपुरी। यसैगरी सबैभन्दा कम बोलिने भाषा रहेको छ कुसुन्डा। प्रश्न नम्बर 35 हेरौँ, नेपाली भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ? तपाईँको सही उत्तर हुन्छ भारोपेली। प्रश्न नम्बर 36, नेपालमा प्रयोग भएको दोस्रो पुरानो लिपि कुन हो? नेपालमा प्रयोग भएको दोस्रो पुरानो लिपि कुन हो भनेको छ। तपाईँको सही उत्तर हुन्छ लिच्छवी लिपि। प्रश्न नम्बर 37मा हेरौँ, नेपाली साहित्यमा आँसु कवि भनेर कसलाई चिनिन्छ? नेपाली साहित्यमा आँसु कवि भनेर कसलाई चिनिन्छ भनेको छ। तपाईँको सही उत्तर हुन्छ शम्भुप्रसाद ढुङ्गेललाई। प्रश्न नम्बर 38, सिङ्गारिक कवि भनेर कसलाई चिनिन्छ? सिङ्गारिक कवि भनेर कसलाई चिनिन्छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ मोतीराम भट्टलाई। यसैगरी प्रश्न नम्बर 39मा हेरौँ, सार्कको विधिवत स्थापना कहिले भएको थियो? सार्कको विधिवत स्थापना कहिले भएको थियो भनेको छ। यसको सही उत्तर हुन्छ सन् 1985 डिसेम्बर 8 तारिकको। प्रश्न नम्बर 40मा हेरौँ, सार्क कृषि सूचना केन्द्र कहाँ स्थापना गरिएको छ भनेको छ। सार्क कृषि सूचना केन्द्र कहाँ स्थापना गरिएको छ? यसको सही उत्तर हुन्छ बङ्गलादेशको ढाकामा। यसैगरी प्रश्न नम्बर 41, सार्कमा नेपालले कति खर्च बेहोर्छ भनेको छ। सार्कमा नेपालले कति खर्च बेहोर्छ? यसको सही उत्तर हुन्छ जम्मा खर्चको 10.72%। प्रश्न नम्बर 42मा हेरौँ, हाल संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रहरू कतिवटा छन्? हाल संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रहरू कतिवटा छन् भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ 193वटा। अगाडि हेरौँ, संयुक्त राष्ट्रसङ्घको संस्थापक राष्ट्रहरू कतिवटा थिए? संयुक्त राष्ट्रसङ्घको संस्थापक राष्ट्रहरू कतिवटा थिए भनेको छ। तपाईँको सही उत्तर हुन्छ 51वटा। यसैगरी प्रश्न नम्बर 44मा रहेको छ, सबैभन्दा धेरै जिल्लाहरूसँग जोडिएको जिल्ला कुन हो? सबैभन्दा धेरै जिल्लाहरूसँग जोडिएको जिल्ला कुन हो भनिएको छ। यसको सही उत्तरमा रहेको छ सिन्धुली। प्रश्न नम्बर 45 हेरौँ, नेपालको नक्सासँग मिल्दोजुल्दो जिल्ला कुन हो? नेपालको नक्सासँग मिल्दोजुल्दो जिल्ला कुन हो भनिएको छ। यसको सही उत्तरमा रहेको छ बागलुङ। प्रश्न नम्बर 46, चीन र भारत दुवै देशलाई छुने नेपालका दुई जिल्लाहरू कुन कुन हुन्? चीन र भारत दुवै देशलाई छुने नेपालका दुई जिल्ला कुन कुन हुन् भनिएको छ। तपाईँको सही उत्तर हुन्छ ताप्लेजुङ र दार्चुला। यसैगरी प्रश्न नम्बर 47मा हेरौँ, क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा ठुलो प्रदेश कुन हो? क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा ठुलो प्रदेश कुन हो भनिएको छ। तपाईँको सही उत्तर हुन्छ कर्णाली प्रदेश। यसैगरी सबैभन्दा सानो प्रदेशमा रहेको छ मध्य प्रदेश। प्रश्न नम्बर 48मा हेरौँ, सबैभन्दा धेरै साक्षरता दर भएको प्रदेश कुन हो? सबैभन्दा धेरै साक्षरता दर भएको प्रदेश कुन हो भनिएको छ। तपाईँको सही उत्तर हुन्छ बागमती प्रदेश। यसैगरी सबैभन्दा कम साक्षरता भएको प्रदेश रहेको छ मध्य प्रदेश। प्रश्न 49मा हेरौँ, गण्डकी नदी प्रभावित क्षेत्र कुन हिमालदेखि कुन हिमालसम्म पर्छ भनिएको छ। गण्डकी नदी प्रभावित क्षेत्र कुन हिमालदेखि कुन हिमालसम्म पर्छ? तपाईँको सही उत्तरमा रहेको छ लाङटाङदेखि धौलागिरीसम्म। यसैगरी प्रश्न नम्बर 50मा रहेको छ, गण्डकी नदी कुन स्थानमा प्रवेश गरेपछि नारायणी नामले चिनिन्छ भनिएको छ।
तपाईँको सही उत्तरमा रहेको छ देवघाट। यसैगरी प्रश्न नम्बर 51मा रहेको छ, गण्डकी नदीको लम्बाइ कति रहेको छ? गण्डकी नदीको लम्बाइ कति रहेको छ भनिएको छ। तपाईँको सही उत्तर हुन्छ 338 किलोमिटर।